अनि मैले तिहार पछिको स्थिति सडकमा आगो बल्छ, अस्थिरताको स्थिति हुन्छ, देश फेरि पुनः एकपटक ठप्पको स्थितिमा जान्छ भनेर मैले तपाईहरुलाई जानकारी गराएको थिएँ। राजनीति समीकरण मङ्सिरसम्म बदलिन्छ र सरकार ठूलो अप्ठ्यारोमा पर्छ र धर्म सङ्कटमा सरकार हुन्छ। जब कार्तिकको महिनाभरि सूर्य नीच हुन्छ, कार्तिकको महिनाभरि त्यति ठूलो परिणामको अपेक्षा नगर्नुहोस्। तर 13 गतेबाट मङ्गल जब स्वराशिमा जान्छ, अलिकता सेना एक्टिभ हुन्छ, पुलिस एक्टिभ हुन्छ र सुरक्षा निकायहरू निर्मम हुन्छ र प्रक्रिया अगाडि बढ्छ भनेको छु। 13 गते सम्झिनुहोला। मान्छे जेल जाने कहिलेबाट भनेर भन्नुहुन्छ, समय आउनुपर्छ। 13 गते मङ्गलले गोचर परिवर्तन गरेपछि हेर्नुहोला, धेरै जहाँ जानुहुन्छ, धैर्य राख्नुहोस्। देश एक प्रकारको शून्यताको अवस्थामा छ। यहाँ 7 जनाको सरकारलाई सरकार हामीले मान्नु त पर्यो, सरकारको कुर्सीमा बसिसकेपछि र शासन प्रशासनको उसमा, तर यो सरकार होइन, लङ्गडो सरकार हो। अनि अब यसमा कुनै किसिमको छैन, त्यो क्षमता प्रदर्शन गर्न सकेको छैन। तर ग्रहहरूले राज्य सूर्य नै यहाँ कमजोर छ। जबसम्म मङ्सिरको 1 गते सूर्य वृश्चिक राशिमा जान्छ र मङ्गल र सूर्यको युति बन्छ नि, आगो बल्छ, आगो। त्यतिखेर हेर्नु होला बल्ल सरकार गतिशीलमा जान्छ। अनि त्यति बेला सुरु हुन्छ एउटा ठुलो भुमरी, सबैको एउटा मात्रै उसमा पुग्छ, त्यो हो सबैको त्यहाँनिर एक रूपता, एक विचार अथवा बाध्यकारी एउटा भुमरी आउँछ, जहाँनिर राजालाई स्वीकार गर्नुपर्ने स्थितिहरू त्यहाँसम्मको स्थितिले एउटा बाध्यकारी अवस्थाको सिर्जना गर्छ। अब पर्सिबाट नै आन्दोलनको स्थितिहरू, आइतबारबाट आन्दोलनको उद्घोष हुन्छ र मिति निर्णय अथवा त्यो चाहिँ ऊ हुन्छ। अनि अगाडिपट्टि आन्दोलन अगाडि बढ्दै गर्छ, 13 गतेसम्म उत्कर्षमा पुग्छ, 13 गतेबाट गति लिन्छ। किनभने मैले किन भन्दैछु भन्नुहोला भने मङ्गल अहङ्कार हो, मङ्गल पुरुषार्थ हो, पराक्रम हो, क्रोध हो, अनि मङ्गल युद्ध हो, मङ्गल रक्तकारक हो। मङ्गलले धेरै कुरो बम बारुद गोलाबारी अथवा हत्या हिंसा पनि मङ्गलले गराउँछ। अनि मङ्गल यहाँ बेसरी बलि हुन गइराखेको छ। त्यसको आधारमा मैले 13 गते तपाईहरुलाई भनेको छु मित्रहरू।